Hi guys, welcome back to my channel again. आज चाहिँ म जाँदैछु धादिङ, मम्मी र म, अनि मेरो नागरिकता बनाउन। अहिले चाहिँ बिहानको 6 बजे होला। हामी चाहिँ बस पार्क जाँदैछौँ। अँध्यारो भयो, एकछिन म बाहिर बोल्छु। मेरो जन्मदर्ता होइन, के भन्छ, नागरिकता बनाउन हामी चाहिँ जाँदैछौँ। अनि आजको भ्लग पनि बनाउँदैछु म मेमोरिजको लागि। अनि त्यही हो, तपाईँहरूलाई पनि देखाउँछु। मेरो ओटिडी देखाऊँ भनेको कहाँ लगेर राखौँ? यो के भन्छ, यो टी सर्ट चाहिँ मेरो दाइले क्रिसमसमा गिफ्ट दिएको मलाई, राम्रो छ, कम्फर्टेबल। यो मम्मी यता हिँड्दै हुनुहुन्छ। हामी चाहिँ बस चढेर जानुपर्ने हुन्छ। बस हुन्छ कि माइक्रो हुन्छ खै थाहा भएन, जुन छिटो जान्छ त्यहीमा जाने हो हामी चाहिँ। बस पार्कसम्म चाहिँ हिँडेर नै जान्छौँ, पुगिन्छ हाम्रोबाट। अनि त्यहाँबाट चाहिँ हामी कि त बस कि त माइक्रो जाने हो। सर हामीले चाहिँ टिकट पनि लिइसक्यौँ, बसमा पनि चढिसक्यौँ। अब चाहिँ हामी जाने हो। म चाहिँ निन्द्रामै देखिरहेको छु अहिलेसम्म। निन्द्रा बसमा मस्त सुत्नुपर्छ, मस्त। मलेखुको माछा। हामी चाहिँ धादिङ बेसी पुच्छर बजार आइपुग्यौँ। अब चाहिँ जाँदैछौँ मालपोत कामहरू गराउन। माथि जाँदा गर्मी छ धेरै नै। यहाँ मम्मी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। मलाई त बाटो पनि थाहा छैन हौ, यत्तिकै हिँड्दैछ, मम्मीलाई थाहा छ होला। गर्मी गाइज, गर्मी, बाफ्रे बाफ, गर्मी त के भन्नु र। अत गर्मीले यति पोल्यो यति पोल्यो। यतातिर चाहिँ छ अफिसै अफिस। फाइनली आइपुग्यौँ, तर मान्छेको भिड धेरै। वेटिङ।
गाडीमा आउने चाहिँ अब त्यही त्यो दाइले आउने फोन गरेको थिएँ, आज छिटो जानु थियो, काम भयो भन्थे। अब यहाँ अब आएकै छैन, नाम नआइकन जाने कुरो भएन। अब उनी अब 1-2 बजीतिर निस्किने भन्छ भने अब।
सिस्टममा प्रब्लम आयो, केही समय पर्खनुहोस् भन्नुभएको छ हाम्रो सरहरूले, त्यही भएर हामी पर्खिँदैछौँ। जहिले हुन्छ यो सिस्टममा प्रब्लम, म केही भन्न सक्दिनँ। सिस्टम बिग्रेको बिग्रै 3-4 घन्टा भइसक्यो, अहिलेसम्म काम बनेको छैन। कुरेर अहिले चाहिँ हामी खाजा खान जान लाग्यो, भोक लाग्यो।
खाजा खानु पिरो
खै अघि
मेमे नङ गिबल।
मेमे बाउ।
मेमे।
अनि हामी चाहिँ अब जाँदैछौँ। खाजा पनि खायौँ। खाजा पनि चाउमिन मात्रै रहेछ, त्यही नि खाजा पनि चाउमिन मात्र रहेछ, त्यही पनि मिठो पनि थिएन। गनाइरहेको के भन्छ, अमिलो अमिलो भएको, कहिलेको बासी होला त्यस्तो थियो। अरू त के पनि थिएन, पानी थियो, पानी र चाउमिन।
त्यतिमा चाहिँ खाएँ। अझैसम्म खुलेको छैन यो। 3 बज्यो, 3। हावा हुरी नै चलिसक्यो, तर हाम्रो काम अझै पनि बनेको छैन। मान्छेहरू यत्रो लाइनमा छ, यतातिर पनि छ धेरै। पानी पनि परिसक्यो, अब त पानी पनि परिसक्यो।
ए आज के भएर गाडीमा पानी भएर परेशानी भयो नि।
फाइनली काम पनि सकियो। अब चाहिँ हामी जाँदैछौँ। पानी पानी सिमसिम सिमसिम परिरहेछ।
मेरो
क्योर हबल नि भयो, पानी पनि परिरहेछ।
सुधाउ अन
अब हामी जाँदैछौँ।
न्योदो
आफै खसिनामे छौँ गर्मी मर्नु मुसिना के थिएँ त म।
नमिली
फाइनली नेपालको नागरिक भइयो म पनि। नेपाली नागरिकता पनि पाएँ, अनि के भन्छ परिचय पत्र पनि पाएँ। मेरो हातमै यस्तो भइसक्यो। हेलो,
हेलो,
हाम्रो दिदीलाई पनि भेट्टाइसकेको छ हामीले।
पानी परेर
अब चाहिँ हामी बस खोज्न हिँडेको।
नजाऊ भन्ने मानेन, के गर्नु, पानी परिरहेको छ।
के गर्नु,
प्रिफर र बहिनीको मायाले जानै पर्यो, के गर्नु।
मायाले जानै पर्यो। ठिक छ। बाई। फर्केको अब बाई बाई धादी। अब चाहिँ हामी खाजा खान लागेको। पनि छ, पुरै अँधेरो भइसक्यो, अझैसम्म पुगेको छैन हामी चाहिँ। अन्डरग्राउन्ड काठमाडौँ सहर। फाइनली गाइज काठमाडौँ आइपुग्यो। माछा पोखरी बस पार्क आइपुग्यो। अब चाहिँ हामी घर जान्छौँ। घरमा बच्चाहरू एक्लै होइन, दिदी पनि छ, श्रुति दिदी पनि छ। अब चाहिँ हामी घर जाने हो। फाइनली घर पो आइपुगेँ। हेलो,
हेलो,
म बन्दरीमै।